जय दुर्गे भवानी। सनातन धर्म टिभी नेपाल युट्युब च्यानल मार्फत हामीहरूलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। सर्वप्रथम नेपालीहरूको महान पर्व विजयादशमी 2081 सालको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छु। भगवती दुर्गा माताको कृपाद्वारा हजुरको परिवारमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हामी भवानी मातासँग पनि कामना गर्दछौँ। आज म हजुरहरूलाई यस भिडियोमा फुलपाती कसरी भित्राउने, फुलपाती जसलाई नवपत्रिका भनेर भनिन्छ, ती नौवटा कुराहरूमा के के कुराहरू पर्दछन् र कस्तो कस्तो विधिहरू प्रयोग गरेर हामीहरूले विधिपूर्वक घरमा आफैले पनि फुलपाती भित्र्याउन सक्दछौँ। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिची, घन्टीमा थिची, अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 24 गते, अङ्ग्रेजी मिति अनुसार 2024 अक्टोबर 10 तारिकका दिनमा फुलपाती परेको छ। सर्वप्रथम फुलपाती भित्र्याउने विधि के हो त भनेर भन्दाखेरिमा फुलपातीको अघिल्लो दिन अर्थात् असोजको 23 गते बुधबारका दिनमा, अङ्ग्रेजी मिति अनुसार अक्टोबर 9 तारिकका दिनमा हामीहरूले हाम्रो घरमा बेलको बोट छ भनेदेखि बिल्व वृक्षलाई गएर हामीहरूले पूजा गर्नुपर्दछ। त्यस्तो दुईटा फलले युक्त भएको हाँगालाई हामीहरूले नवपत्रिका अर्थात् फुलपातीमा सहभागी गराउन सक्यौँ भनेदेखि हामीहरूलाई अत्यन्त राम्रो हुन्छ भनेर विधिमा बताइएको छ। त्यसै कारणले गर्दाखेरिमा षष्ठीका दिनमा अर्थात् विक्रम सम्वत 2081 साल आश्विन महिनाको 23 गते बुधबारका दिनमा हजुरहरूले विधिवत रूपमा बेलको वृक्षमा गएर पूजा गर्नुपर्दछ। यदि हजुरहरूको घरको नजिकै बेलको बोट वृक्ष छ भनेदेखि, यदि छैन भनेदेखि त हजुरहरूले बजारबाट किनेर पनि ल्याउन सक्नुहुनेछ। अब बेलको वृक्षमा पूजा गर्ने विधि के हो त भनेर भन्दाखेरिमा सर्वप्रथम चन्दन, फूल, अक्षता, जौ, तिल, धूपबत्ती सबै कुराहरू लिएर गइसके पश्चात फूल अक्षता लिएर हामीहरूले प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। कैलास शिखरे देवी श्रीफले मृण्मये तथा स्थापितासि मया दुर्गे पूजये त्वां प्रसीदति। आयु आरोग्यमैश्वर्यं देहि देवी नमो सदा। हामीहरूले यो मन्त्र पढेर बेलको वृक्षको फेदमा भगवान शिवजीको र भगवती माता दुर्गाको प्रार्थना गर्नुपर्दछ। यदि हामीहरूलाई मन्त्र आएन भनेदेखि हामीहरूले ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा यो मन्त्र पनि भन्न सक्दछौँ। अनि हामीहरूले जल चढाउने, चन्दन, फूल, अक्षता सबै कुराहरू चढाउने अनि धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू चढाएर हामीहरूले अघिल्लो दिनका दिनमा अर्थात् 23 गते बुधबारका दिनमा बेलको वृक्षको फेदमा यस्तो प्रकारबाट प्रार्थना गर्नु पर्दछ। अब फुलपातीको दिनमा हामीहरूले के के कर्महरू गर्ने त भनेर भन्दाखेरिमा जहाँ हामीहरूले हिजोको दिनमा पूजा गरेर राखिराखेका थियौँ त्यो स्थानमा गएर बिल्व वृक्षको प्रार्थना गर्नुपर्दछ। बिल्व वृक्ष महाभाग सदा त्वं शङ्कर प्रिय गृहीत्वा तव शाखांश पूजा दुर्गेति च स्मृतिः भनेर यस्तो प्रकारबाट हामीहरूले बिल्व वृक्षको प्रार्थना गर्नुपर्दछ। अनि हामीहरूले ओम छिन्दी हुम फट स्वाहा, ओम हुम फट स्वाहा यो मन्त्रलाई प्रयोग गरेर हामीहरूले त्यो बिल्व वृक्षको हाँगालाई छेदन गर्न सक्दछौँ। अब फुलपातीमा के के कुराहरू पर्दछन् त भनेर भन्दाखेरिमा शास्त्रमा बताइएको छ, कदली दाडिमी धान्यम हरिद्रा मानकम कचो बिल्वा शोकौ जयन्ती च विज्ञेया नवपत्रिका। नौवटा वस्तुहरू हामीहरूले सामेल गर्नुपर्दछ। के के कुराहरू हो त भनेर भन्दाखेरिमा कदली भनेको केराको पात पहिलो नम्बरमा, दाडिमी भनेको दारिम, धान्यम भनेको धानका बोटहरू, हरिद्रा भनेको बेसार हलेदोको बोट, मानकम भनेको मानेको बोट, कचुको बोट, अनि बिल्व भनेको बिल्वको बेलको हाँगो, अनि अशोक, जयन्ती, यी 9वटा कुराहरूलाई हामीहरूले एकत्रित गरेर धोई पखाली गरेर हामीहरूले घरको आँगनमा ल्याएर एउटा केराको पात राखेर त्यहाँ माथिबाट राख्नु पर्दछ। हामीहरूले दियो कलश गणेशलाई स्थापना गर्नुपर्दछ, अर्घको स्थापना गर्नुपर्दछ, सामान्य पूजा सामग्रीहरू सबै तयार भएर बस्नुपर्दछ। अब हामीहरूले पूर्वतिर मुख फर्केर बस्ने, सर्वप्रथम अर्घको पूजा गर्ने, दीपनारायणको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्ने अनि यस्तो प्रकारबाट 9वटा पत्रिकाहरूको छुट्टा छुट्टै रूपमा छुट्टा छुट्टै मन्त्रहरू पढेर हामीहरूले पूजा अर्चना गर्नुपर्दछ। अब हामीहरूले नवपत्रिकामा पूजा अर्चना गर्नुपर्दछ। अब विधि विधान त अत्यन्त लामो छ, प्रत्येकलाई षोडशोपचारद्वारा पूजा गर्नु भनेर बताइएको छ। हामीहरूले सके त षोडशोपचारद्वारा पूजा गर्ने, यदि सकिँदैन भनेदेखि मैले बताएको मन्त्र जुन अत्यन्त छोटकरीमा रहेको छ, यति मन्त्रलाई पढेर पनि हामीहरूले समग्र रूपमा पूजा गर्न सक्दछौँ। केराको पातमा ओम ब्रह्माण्डै नमः भनेर पूजा अर्चना गर्नुपर्दछ। चन्दन फूल अक्षता सबै कुराहरू चढाउने। दाडिमको वृक्षमा ओम रक्तदन्तिकाय नमः भनेर हामीहरूले चन्दन फूल अक्षता चढाउनु पर्दछ। धानको बोटमा ओम लक्ष्मी नमः भनेर पूजा गर्ने। बेसारको बोटमा ओम दुर्गाय नमः भनेर पूजा गर्ने। मानकमा हामीहरूले चामुण्डाय नमः भनेर पूजा गर्ने। कचुमा ओम कालिकाय नमः भनेर पूजा गर्ने। बेलमा ओम शिवाय नमः भनेर पूजा गर्ने। अशोकमा ओम शोकरहिताय शोकहारिण्यै नमः भनेर पूजा गर्ने। अनि जयन्तीमा ओम कार्तिक्यै नमः भनेर हामीहरूले पहिला जल चढाउने, पञ्चामृत चढाउने, करमपात्रको जल चढाउने, अर्घको जल चढाउने, पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम अर्पण गरिसके पश्चात चन्दन फूल अक्षता जौ तिल लाभा जे जति वस्तुहरू छन् सबैलाई प्रत्येकलाई छुट्टा छुट्टै रूपमा पूजा गरिसके पश्चात धूप बत्ती नैवेद्य भेटी सबै कुराहरू चढाउने। सिङ्गो नरिवेल ल्याउनु भएको छ भनेदेखि त्यहाँ नरिवेल फुटाएर हजुरहरूले नवपत्रिकामा हजुरहरूले त्यो नरिवेलको जल सेचन गर्न सक्नुहुनेछ। अब हामीहरूले पूजा गरिसके पश्चात सर्वप्रथम पूर्ण कलशमा जल भरेर अगाडि एकजना व्यक्ति बाटोमा जल सेचन गर्दै गर्दै हिँड्नु पर्दछ। अनि त्यसभन्दा पछि ब्राह्मणले शङ्ख घण्ट र मङ्गल वाचनहरू पढ्दै दोस्रो नम्बरमा बस्नु पर्दछ। अब तेस्रो नम्बरमा नवपत्रिका धारण गर्ने व्यक्ति बस्नु पर्दछ। अनि चारौँ नम्बरमा अरू अनुयायीहरू, लाभाहरू, फुलहरू छर्किने व्यक्तिहरू, धूप बत्तीहरू बाल्ने व्यक्तिहरू अनि चारौँ पाँचौँ यस्तो क्रमबाट बसेर मङ्गल वचनहरू पढ्दै सकिन्छ मिल्छ भने घर घुम्ने, सकिँदैन भनेदेखि जहाँ हामीहरूले दुर्गा पूजा गरिराखेका छौँ, जहाँ हामीहरूले जमरा राखिराखेका छौँ, मङ्गल वचन पढ्दै हामीहरूले जमरा घरभित्र प्रवेश गर्नु पर्दछ र त्यहाँ लिएर गएर स्थापना गर्नु पर्दछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। केही कुरा बुझ्नु भएन भनेदेखि हजुरहरूले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। यति कुराहरूको जानकारी हजुरहरूलाई प्रदान गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।